धेरै समय पहिलेको कुरा हो, जब गाउँघरमा बिजुलीको उज्यालो पुगिसकेको थिएन। रात परेपछि मानिसहरू घरबाहिर निस्कन डराउँथे। गाउँको बाटोमा एउटा पुरानो वरको रुख थियो, जहाँ एउटा सुनसान ओह्रालो र खोलाको तिर थियो। बुढापाकाहरू भन्थे, त्यो ओह्रालोमा राति एक्लै नहिँड्नु, त्यहाँ किचकन्नीको बास छ। एउटा साउने रात एकपटक सहरबाट गाउँ फर्कँदै गरेको एकजना ठिटो रामे निकै ढिलो भयो। रातको करिब 12 बजिसकेको थियो। हातमा एउटा सानो टर्च थियो, तर मुटु भने ढुकढुक भइरहेको थियो। जब ऊ त्यो खोलाको तिरमा पुग्यो, उसले एउटा मधुर आवाज सुन्यो, "ए दाई, मलाई पनि गाउँसम्म पुर्याइदिनुस् न।" रामेले टर्च बाल्यो। अगाडि एउटी अत्यन्तै सुन्दरी युवती उभिरहेकी थिए। सेतो पहिरन लगाएकी, लामो रेशमी कपाल, मिठो मुस्कान। रामेलाई लाग्यो, सायद ऊ पनि कतैबाट फर्कँदै होली। तर उसले एउटा कुरा बिर्सियो, बुढापाकाले भनेको त्यो चेतावनी। एउटा डरलाग्दो सत्य। उनीहरू सँगसँगै हिँड्न थाले। कुरा गर्दै जाँदा रामेलाई अलि शङ्का लाग्यो। युवतीको खुट्टामा टर्च पार्दा त उसको होस हवास नै उड्यो। भनिन्छ, किचकन्नीको खुट्टा पछाडि फर्किएको हुन्छ। उसको खुट्टाको कुर्कुच्चा अगाडि र औँलाहरू पछाडि थिए। रामेको शरीरमा काँडा उम्रियो। उसले थाहा पायो, ऊ कोही मानिस होइन, त्यो त किचकन्नी थिए। ज्यान जोगाउने प्रयास। रामेले डराएको नाटक गरेन। उसले बुद्धिमानीपूर्वक भन्यो, "म त यता एउटा कामले जानुपर्ने भयो, तिमी जाँदै गर है।" तर किचकन्नीले उसको हात समाती। उसको हात बरफ जस्तै चिसो थियो। रामेले आफ्नो गोजीमा रहेको एउटा फलामको सानो हतियार खुकुरी सम्झियो। उसले झट्ट खुकुरी निकाल्यो। किचकन्नी फलाम देख्ने बित्तिकै डराएर ठूलो आवाजले चिच्याई हेर्दा हेर्दै ऊ एउटा सेतो धुवाको मुस्लो बनेर हावामा बिलाइन्। अन्त्य रामे सातो जाँदै घर पुग्यो। भोलिपल्ट उसलाई ठूलो ज्वरो आयो। गाउँका झाँक्रीलाई बोलाएर मन्तर गरेपछि मात्र ऊ तङ्ग्रियो। त्यस दिनदेखि गाउँमा एउटा कुरा अझै प्रष्ट भयो, रातको समयमा एक्लै सुनसान ठाउँमा नहिँड्नु। किचकन्नीले मानिसको साहस र कमजोरीको परीक्षा लिन्छिन्। डरलाई जित्न साहस र बुद्धिको प्रयोग गर्नुपर्छ।